एक फेर मारेको हुँ भनेर चाहिँ यसो तयार भएको बोलेको व्यक्ति भोलि फेरि म मारेको होइन भनेर अर्को लोयर त पक्कै पनि बोल्न आउनुहुन्न, किनभने त्यो यथार्थ नै छ। मन्जु खानलाई चाहिँ सुस्मिताको परिवारले केही राहत दियो होला, केही प्याकेज दियो होला, त्यसो भएर मुद्दा लड्या छ भनेर भन्नु भनेको कसैको हत्या भएको त्यो हत्याको न्याय नपाउनु नै हो।
नेतृत्व गरिरहनु भएको छ। के छ अब यो कहिले होला के होला भन्ने धेरैको चाहिँ चासो विषय छ होइन, के भन्नुहुन्छ? दर्शकवृन्द तपाईँलाई स्वागत छ। म अशोक सुजन श्रेष्ठ र जगत टिभीमा हामीले निरन्तर रूपमा हेटौँडामा भएको एउटा निकै नै दुःखद सुस्मिता हत्याकाण्डको फलोअप भिडियो लिएर आइरहेका छौँ र यसै क्रममा यो अर्को भिडियो हो र अहिले मसँग सुस्मिताको ठुलबुवा हेमबहादुर खड्का हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
आज हेटौँडा आउनु भएको छ होइन, के को लागि आउनुभएको थियो भन्नुहोस् त?
यो हाम्रो लामो समयपछि हाम्रो वैशाख 21 गते 21 गते हाम्रो पेस्की थियो, पेशी। अनि त्यसपछि यो लकडाउनको कारणले बन्द भएको हुँदाखेरि हाम्रो आज 10 गते पेशी भन्ने चाहिँ छ हामीले जानकारी पाएका थियौँ। अनि त्यसैको सिलसिलामा हामी हेटौँडा आइपुगेका।
के भयो आज?
अब आज चाहिँ म सरकारी वकिल कार्यालयसम्म चाहिँ पुगेँ। अब सबैसित सोधपुछ गर्दाखेरि अब सरकारी वकिल कार्यालयको कार्यव्यस्तता र आफ्नो चाहिँ एउटा चाहिँ पुरै सेड्युल नै नभइसकेको हुँदाखेरि आज चाहिँ यसो बहस गर्न असम्भव छ भन्ने कुरा चाहिँ यसो सरकारी वकिल कार्यालयबाट चाहिँ हामीले जानकारी पायौँ। अनि त्यही अनुसार चाहिँ फेरि हामी एकछिन हाम्रो फेरि यता हाम्रो बेन्चमा सम्माननीय न्यायाधीश सीता शर्मा अधिकारीज्यूलाई हामी थोडा चाहिँ वेटिङ गरेर बसिरहेका थियौँ। अनि उहाँ आएपछि उहाँसित पनि पुगियो बेन्चमा र अब सरकारी वकिल कार्यालयबाट चाहिँ यसको स्थगित भनेर चाहिँ ऊ गरिसकेको अवस्थामा हामीले अरू केही गर्न सकिन्न। अनि फेरि उहाँको कार्यव्यस्तताले होला उहाँहरूको, अनि त्यसपछि अब अघि फेरि यसको चाहिँ जानकारी हुनसक्छ भन्ने कुरा भयो।
कहिलेतिर हुन्छ अब?
अब अहिले हुन्छ भन्ने त हामीलाई खासै केही जानकारी भएन। अब सरकारी वकिल कार्यालयबाट चाहिँ अनि केही मलाई 2-3 दिनको समय चाहियो लिनुपर्ने भयो, किनभने अब यो अन्तिम अन्तिम चरण पुगेको र अन्तिम फैसला रहेको हुँदाखेरि त्यसमा अलि गहिराइमा हामीले अध्ययन नगरेसम्म यो प्रक्रिया अघि बढ्नलाई अलि अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ भयो। अनि त्यसैलाई नै आधार मानेर हामीले त्यसैलाई नै अब पोजिटिभ बुझेर चाहिँ हामी निक्लेको अवस्था हो।
जस्तै अब सुस्मिताको घटना भएको पनि अब 1 वर्ष भइसक्यो होइन, तपाईँहरू पनि अब हुन्छ नि अदालतै आउने भएपछि अब कपिलवस्तुबाट झन् 6-7 घन्टाको यात्रा गरेर आउनुभयो। अब यो कोरोनाको कहर पनि बाँकी नै छ, केही सोचेर आउनुभएको थियो होला, अब त्यतिकै स्थगित भएर फर्किँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ?
होइन, सोचेर भन्दा नि त्यो अब अदालती प्रक्रिया हो। अब हामी चाहिँ अदालतलाई चाहिँ पूर्ण विश्वास गरिरहेका छौँ हामी हाम्रो न्यायको लागि। अनि त्यसो हुँदाखेरि हामीलाई जस्तो जानकारी हामीले पाउँछौँ, हामीलाई 10 गते पेशी छ भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ, हामी त्यही अनुसार आयौँ। अनि अब कार्यव्यस्तताले गर्दाखेरि यो आज हुन सक्दैन भन्ने चाहिँ हामीले जानकारी पायौँ। अनि त्यसको लागि पनि हामी चाहिँ सम्मान गर्न चाहन्छौँ। अब अदालततिरको जे जे भयो त्यो चाहिँ हुँदैछ, हामी सबैलाई सम्मान गर्नुपर्छ। अब त्यो भन्दा भन्दै आज चाहिँ सुस्मिता हत्याकाण्ड लगभग 1 वर्ष 10 दिन पुगेको अवस्था अहिले र गए साल चाहिँ 77 असार 1 गते 2 गते स्वयं म चाहिँ घटनास्थलमा पुगेको र घटनापछिको प्रत्यक्षदर्शी रहेको भएको अवस्था पनि पर्यो र म चाहिँ ठुलो बाउ पनि भएँ। अनि यो घटना चल्दै चल्दै आउँदाखेरि अब मेरो भनेको मैले विभिन्न सामाजिक सञ्जालहरू, फेसबुकहरू अनि मेरो अगाडिको प्रक्रियाहरू के भइरहेछ भनेर अध्ययन गर्ने, मेरो आफ्नो जो मिसिलमा गएको कुराहरू छ त्यसलाई अध्ययन गर्ने, त्यो कन्टिन्युज म गरिरहेको छु। अनि यसैको सिलसिलामा अहिले केही दिन पहिल्यै विभिन्न सञ्जालहरू मैले हेरिराख्दाखेरि अब जस्तो सुस्मिता हत्याकाण्डलाई पछि विभिन्न हत्या घटनाहरू चाहिँ कन्टिन्युज घटेको अवस्था रह्यो, त्यो हामीले सबैलाई जानकारी भएकै कुरो हो अनि देखिएको पनि छ। अहिले केही दिन पहिल्यै चाहिँ तपाईँको सामाजिक सञ्जालमा म चाहिँ हेर्ने कहिलेकाहीँ भएको हुँदाखेरि र मैले ट्याक्कै हेर्दाखेरि अनि सुस्मिता हत्याकाण्डलाई जोडेर अरूलाई पनि त्यसमा साथ राखेको हुँदाखेरि त्यहाँ जस्तो प्रश्न जस्तो नि खडा भएको छ कि सुस्मिता को हत्या र अरूको हत्या भनेको नितान्त मेरो बुझाइमा नितान्त फरक छ एक वर्ष। अनि फेरि स्वयं म त्यो घटनापछिको प्रत्यक्षदर्शी घटनास्थलमा भएको हुँदाखेरि त्यो घटना कस्तो थियो भनेर त्यो मलाई नै जानकारी छ। अनि घटनाको प्रत्यक्षदर्शी त्यहाँभित्र घटनास्थलमा गएको केही घन्टा नबित्दै म चाहिँ घटनादेखि बाहिर निस्केर सार्वजनिक रूपमा भनेको छु कि चाहिँ यो मेरो छोरीको हत्या यसरी थिचेर यो घर परिवारले नै मारेको, तुरुन्त कारवाही होस् भनेर बाहिर निक्लेको अवस्था हो। त्यसो हुँदाखेरि अरूलाई लिएर मेरो छोरीको घटनासित जोडियो भने मलाई चाहिँ अलिकति त्यसमा मलाई अलिक खिन्नता ऊ लागिरहेछ। अनि न्याय हामीले पनि चाहिँ कसैको जो घटनालाई छ हामी त्यसमा एकदम साथ दिएका छौँ, कमेन्ट गरेका छौँ, न्याय पाउनुपर्छ भनेका छौँ। हामीले चाहिँ सुस्मिताले न्याय पाउनुपर्छ, अरूले पाउनु पर्दैन भनेर भनेका छैनौँ। त्यसलाई चाहिँ मेरो एकदमै चाहिँ म तपाईँको मिडियाबाट बडा सोचको साथ, शोकको साथ चाहिँ म यो चाहिँ दुःख प्रकट गर्न चाहन्छु कि कुनै पनि घटनाहरू घटेका छन्, घटिरहेका छन्, त्यसलाई चाहिँ सुस्मिता हत्याकाण्डसित नजोडियोस् भन्ने चाहिँ म सबैसित अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै मेरो आज अदालतमा केही प्रक्रिया भएको भएदेखि पनि एक दुई पोइन्ट पनि थियो। किनभने जस्तो अहिले सबै घटनाको र बाहिरी सञ्जालको चाहिँ ऊ हेर्दाखेरि सुस्मिता अदालतले जस्तो गर्छ यो समाजको चाहिँ एउटा हेर्ने दृष्टिकोण त्यसरी नै जान्छ। कसरी भन्दाखेरि सुस्मिता हत्याकाण्ड भनेको मलाई र जो प्रत्यक्षदर्शी थियो र जो अहिलेसम्म चलिरहेको छ, जो घटना हेरिरहनु भएको छ अनि उहाँहरूलाई नै थाहा होला, अन्यथा अरूलाई यति जानकारी छ जस्तो मलाई लाग्दैन। अनि त्यसो हुँदाखेरि अब अदालतले पनि सामाजिक र यो देशको जनता अनि सबै हामीले बुझ्नलाई यथार्थ के थियो सुस्मिता हत्याकाण्ड। हत्या हुन्छ, हत्यामा पनि हाम्रो हिजोदेखिको प्रयोग छ क्रूर हत्या। अरूले भन्दैछ हत्या घरि के कस्तो हत्या के हत्या भन्दैछ, तर हाम्रो सुस्मिता हत्याकाण्ड क्रूर हत्या थियो। त्यसमा चाहिँ सायद के फरक छ, सजाय फरक होला अनि त्यहाँ चाहिँ आदेश हुने चाहिँ फरक होला। त्यसको चाहिँ एकदमै पुष्टि हुने गरी यो हत्या भएको हुँदाखेरि, यसरी हत्या भएको हुँदाखेरि अनि यसको चाहिँ यो छ यो प्रकारले सजाय भएको छ भन्ने चाहिँ यो छ सारा 3 करोड जनताले चाहिँ यो छ हत्याको प्रकरणलाई हेरेर होइछ। सुस्मिताको त यस्तो प्रकारको हत्या भएको थियो अरे, त्यसो हुँदाखेरि यति सालको यस्तो सजाय मिल्यो अरे, अनि यसरी आजीवन मिल्यो अरे, अरू त यस्तो हत्या भएको त स्पष्ट बुझ्नु पर्यो भन्ने त्यो चाहिँ म सम्मानीय अदालतमा चाहिँ म एकदम आशावादी छु। पक्कै पनि चाहिँ हामी सबैले बुझ्ने गरेर अदालत, सम्मानीय अदालतले पनि त्यसको चाहिँ, किनभने सजाय मात्रै तोकेर भन्दा पनि अहिलेको अवस्था भनेको जनतालाई मार्यो, कसैलाई मार्यो, कोही मऱ्यो, अनि त्यो जसरी मऱ्यो त्यो मेरो पनि त्यसरी मऱ्यो, ऊ कसरी मऱ्यो यो पनि यसरी नै मऱ्यो, त्यसले चाहिँ 10 सालको सजाय पायो अनि मेरोले 5 सालको सजाय पायो भन्ने एउटा बुझाइ छ। तर के कारणले पायो भन्ने चाहिँ सम्मानीय अदालतबाटै नै अहिले पुष्टिको रूपबाट चाहिँ मेरो चाहिँ छोरीको न्याय मिलोस् भन्ने चाहिँ एउटा अपिल र अनुरोध गर्न पनि चाहन्छु।
जस्तै अब यो अदालतले चाहिँ अब हुन्छ नि एक वर्षभन्दा अलि लामो समय पनि भइसक्यो, यो अलि ढिलाइ भयो भन्ने जस्तो गुनासो हो तपाईँको?
नै, ढिलाइ भन्दा पनि ढिलाइ त भएकै हो, सबैले देखिरहनु भएको छ। तर त्यो ढिलाइ पनि फेरि हामीलाई अलि प्रश्न उठाउने ठाउँ पनि रहेन, किनभने वैशाख 21 गते तपाईँको हामीलाई पेशीको चाहिँ आदेश भएको थियो, 16 गतेबाटै लकडाउन भयो, अनि त्यसपछि गएर अहिले असारमा पुग्यो। भनेदेखि अब यहाँ पनि कार्यव्यस्तताले चाहिँ यसो गर्दाखेरि अझै 15 दिन 10 दिन जान सक्ला भनेपछि एक वर्ष एक महिना होला, एक वर्ष 30-35 दिन होला, त्यो भोलि हेर्दै जाऊँ के हुन्छ। तर हामीले अब ढिलो भयो, किन ढिलो भयो भनेर भन्ने अवस्था यो कोभिडले गर्दाखेरि र यो लकडाउनले गर्दाखेरि चाहिँ अलि हामीलाई त्यसरी भनिहाल्न हामीलाई नमिल्ने अवस्था छ।
जस्तै अब तपाईँ यो हुन्छ नि मुद्दा मामिला कुरामा अलि नेतृत्व गरेर अगाडि पनि हिँडिरहनु भएको छ होइन, वकिलसँग समन्वय गर्ने, अदालत प्रहरी सबैतिर कागजात सङ्कलन होइन, सबुत प्रमाण सङ्कलन कुरामा तपाईँले सहयोग गरिरहनु भएको छ अथवा नेतृत्व गरिरहनु भएको छ। के छ अब यो कहिले होला के होला भन्ने धेरैको चाहिँ चासो विषय छ होइन, के भन्नुहुन्छ?
हाम्रो भनाइ भनेको त यो असारको मसान्तिभन्दा पहिला नै चाहिँ हाम्रो अन्तिम फैसलाको निर्णय होस् भन्ने मैले आज पनि चाहिँ मैले सरकारी वकिल कार्यालयमा पनि गएर कुरा राखेँ। किनभने अब एक फेर मारेको हुँ भनेर चाहिँ यसो तयार भएको बोलेको व्यक्ति भोलि फेरि म मारेको होइन भनेर अर्को लोयर त पक्कै पनि बोल्न आउनुहुन्न, किनभने त्यो यथार्थ नै छ। अनि त्यसो हुँदाखेरि यसलाई अल्मलाएर ढिलो गरेर अनि कताबाट हुन्छ। अब फेरि तपाईँको कस्तो अवस्था रह्यो भने अहिले जो हेरिरहेको अनि फेरि अर्को आउनुभयो भने ओहो यो मुद्दा त चाहिँ मैले पुरै जानकारी लिनु पर्यो, मलाई यथार्थ थाहा छैन, मलाई अझै 2 हप्ताको समय चाहियो भन्दाखेरि पनि ढिलो हुनसक्छ। त्यसो हुँदाखेरि हाम्रो अनुरोध हो छिटो नै सम्मानीय अदालत इजलासले हाम्रो मुद्दा चाहिँ यो महिनाभित्र नै चाहिँ अन्तिम फैसला हुनेछ। अनि फैसला सम्पूर्ण जनताले के रहेछ भनेर बुझ्ने किसिमबाट हुनेछ। साथै अन्तिममा मैले चाहिँ तपाईँको यो मेरो छोरीलाई सुस्मिता हत्याकाण्डलाई विभिन्न हत्यासम्म जोडेर कसैलाई चाहिँ अनि मैले भन्नै पर्ने कुरा हुन्छ, मलाई संस्थासित कोही सम्बन्ध छैन। संस्था भनेको संस्थाले आफ्नो अधिकार, आफ्नो चेलीहरूलाई के अधिकार दिने, हामी कसरी लड्ने भनेर संस्था एकपट्टिबाट हिँडेको हुन्छ। अनि व्यक्ति भनेको मन्जु श्री मन्जु खान भनेको मेरो छोरी हो, मेरो त्यतातिरको सम्बन्ध छ छोरीसित। मन्जुश्री संरक्षण केन्द्र अनि मेरो लागि मुद्दा लडेर हिँडिरहेछ भनेर मैले भन्न सक्ने अवस्था छैन। त्यो चाहिँ त्यो संस्था हो, एउटा संस्थाको अर्कै रिलेसन हुन्छ अनि व्यक्तिको अर्कै हुन्छ हेर्नुहोस्। अनि त्यसो हुँदाखेरि मलाई असर पर्ने, मलाई जोडेर अनि कसैले चाहिँ के अरे मन्जु खानलाई चाहिँ सुस्मिताको परिवारले केही राहत दियो होला, केही प्याकेज दियो होला, त्यसो भएर मुद्दा लड्या छ भनेर भन्नु भनेको कसैको हत्या भएको त हत्याको न्याय नपाउनु नै हो। मैले अहिले यो मिडियाबाट भन्नै पर्छ, किनभने अन्यथा हामीलाई चाहिँ जस्तो छोरी बाउ छोरी आमा छोरीको जस्तो नातो छ, त्यो नाताबाटै हामी छौँ। आफ्नो संस्था छ मन्जुश्री संस्था, उहाँहरूले आफ्नो महिला अधिकारको लागि आफै लड्दै हिँड्नु भएको छ अनि उहाँहरूसित छुट्टै छ हो। उहाँ चाहिँ मन्जुश्री असहायको संरक्षण केन्द्रको अध्यक्ष होला, केन्द्रीय अध्यक्ष होला, अनि त्यो चाहिँ संस्थापट्टियाण हुनुहुन्छ। तर मेरो छोरी मन्जुश्री असहाय केन्द्रको अध्यक्ष हो भन्दै म हिँडेको अवस्था पनि रहेन र मैले त्यस्तो प्रतिक्रिया दिएको पनि छैन। र मलाई असर पर्ने कुरा नहोस्, मैले चाहिँ कुनै पनि संस्था मन्जुश्रीको संस्थालाई मेरो चाहिँ छोरीको न्यायको लागि लड्देऊ भनेर मैले हिँडेको छैन। अझ मैले के भन्छु भने मेरो हिजोको प्रतिक्रिया तपाईँले सुन्नुभयो होला, यो देशको सबै दिदीबहिनीहरू यदि दिदीबहिनीहरूलाई न्याय खोजेकै हो, महिलाहरूले न्याय पाउनै पर्छ अनि गलत कामको चाहिँ यसो सजाय हुनैपर्छ भनेर यदि यो देशको जनताहरू, देशको दिदीबहिनी बुवा आमाहरू यदि हिँड्नु भएको छ भने एक ठाउँमा आउनुहोस्, सुस्मिता हत्याकाण्डको चाहिँ न्याय दिलाएर काम गर्नुहोस् अनि हामी पनि फुर्सद हुन्छौँ। हामी त्यसपछि फेरि तपाईँको पछि पछि हिँड्छौँ। अहिले चाहिँ तपाईँको सुस्मिता हत्याकाण्डमा 10 गते तपाईँको पेशी छ भनेर हेटौँडा आइरहेको छु अनि म अर्काको हत्या छ भनेर चाहिँ यसो कपिलवस्तु चाहिँ जान त सक्दिनँ, त्यो अवस्थाले दिन्न। त्यसो हुँदाखेरि मान्छे भनेको एउटा चाहिँ सिलसिला खत्तम भएपछि फेरि अर्कोतिर चाहिँ जस्तो जाने त्यो यथार्थ नै हो, त्यो सबैलाई थाहै छ। अनि त्यो नहोस्, सबैले चाहिँ यसो साथ दिएर अगाडि आउनुहोस्। मैले हिजोदेखि अपिल गरेको छु, हरियो वन चाहिँ एउटाले बनाएर बन्दैन, हजारौँ आउनुहोस्, एकतिर मात्रै मैले मात्रै बनाएर देखाउँछु भनेर चाहिँ अहिले कहीँ पनि यस्तो भएको अवस्था छैन। त्यसपछि सँगै भएर गर्नु, एक दोस्रालाई आक्षेप लगाउने, पीडित पक्षलाई चाहिँ आघात पुग्ने कुनै पनि वक्तव्यहरू, कुनै पनि ऊहरू यो सामाजिक सञ्जालहरूमा नआओस् भन्न चाहन्छु। किनभने मैले कसैलाई पनि अहिलेसम्म खालि हेल्पै गरे होला, कसैलाई पनि नराम्रो चाहिँ वक्तव्य, नराम्रो शब्दहरू मिडियाबाट मैले दिएको पनि छैन। अनि त्यसो हुँदाखेरि मेरो छोरीलाई जोड्दै अर्कोको हत्यालाई जोड्दै नआओस् भन्न म चाहिँ अनुरोध गर्न चाहन्छु सबैसित। अनि आफ्नो विचार विवेक प्रयोग गरेर मात्रै सञ्जालहरूमा बाहिर आउने गर्नुहोला भन्ने नै मेरो चाहिँ भनाइ हो।
हस् बुवा, धेरै धेरै धन्यवाद कुराकानीका लागि, जानकारीका लागि। हामी अर्को भिडियोमा चाहिँ सुस्मिताको बुवा मम्मीसँग कुराकानी गर्छौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।